आज असोज 8 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो गिरावट आएको छ। हिजोको जति नै करिब 59 अङ्कले घटेर नेप्से इन्डेक्स 2470 बिन्दु आसपासमा आइपुगेको छ। नेप्से इन्डेक्स 2500 भन्दा पनि तल ओर्लिएको छ र कारोबार रकम 5 अर्ब 68 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि हिजोको जत्रै ठुलो बियरिस क्यान्डल बनेको छ। हिजो र आज बजारको घटाइ चाहिँ एउटै अङ्कको रहेको छ। करिब 60 अङ्कले बजार घटेको छ भने कारोबार रकम पनि हिजो र आज बराबर नै छ। 5 अर्ब लगभग 70 करोड हाराहारीको मात्र कारोबार भएको छ र बजारमा चाहिँ बजार इम्पल्सिभ रूपमा चाहिँ घटिरहेको छ भने कारोबार रकम पनि अगाडिको विगतको दाँजोमा चाहिँ घट्दै गइरहेको छ। लगानीकर्ताहरू चाहिँ एकदम प्यानिक रहेको अवस्थामा अथवा वेट एन्ड वाचको अवस्थामा रहेको हुन सक्ने बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो, त्यसपछि पनि बजारले एग्रेसिभ माथितिर जाने प्रयास पनि गरेको थियो, तर खासै त्यो सस्टेन हुन सकेन। दोहोऱ्याएर बजार तल आएपछि माथि जाँदा अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने एकहोरो रूपमा बजार घट्दै घट्दै तल आयो। हिजो चाहिँ सानो पनि माइनर स्विङ नदिकन बजार एकहोरो घटेको थियो भने आज चाहिँ सुरुवाती चरणमा एउटा माथितिरको मुभ दिए पनि एकहोरो रूपमा बजार घट्दै लगभग लगभग डेलोतिर आएर नै बन्द भएको छ। र ट्रेन्ड के छ भनेर हेर्छ भने स्टिल पनि बजार चाहिँ in 5 minutes time frame also बजार चाहिँ एकदम स्ट्रङ बेरिस रहेको छ र बजार चाहिँ यसरी माथिबाट चाहिँ एउटा इम्पल्सिभ डाउनको रूपमा यसलाई लिन सकिन्छ। एउटा इम्पल्सिभ डाउन मुभ चाहिँ दिइरहेको छ र एकदम लोवर टाइम फ्रेममा पनि इन्ट्राडेमा पनि खासै माथितिर पुल ब्याकहरू चाहिँ जान सकेको छैन। अब 15 मिनट्स टाइम फ्रेम जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस नै छ। बजारले चाहिँ तेज एउटा चाहिँ तलतिरको यात्रा चाहिँ तयार गरेको छ र अहिलेसम्म हामी हेर्छौँ भने 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस नै छ। यसरी बजार चाहिँ घटिसकेपछि अझै पनि तल घट्दो क्रममै रहेको छ। मार्केटले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन दिइसकेको छैन र अहिले बजार चाहिँ जबसम्म मार्केट 2550 भन्दा तल रहन्छ तबसम्म मार्केटको मोमेन्टम चाहिँ सार्प डाउन साइड छ, एकदम स्ट्रङ डाउन साइड छ भनेर भन्न सकिन्छ। यदि 2550 पार गर्दै माथि गयो भने 2650 पारको टार्गेट राख्न सकिन्छ। सो 2650 भन्दा तलको मार्केट चाहिँ केही हदसम्म हामी बेरिस रूपमा लिन सक्छौँ। 2550 पार गऱ्यो भने पहिलो सिग्नल चाहिँ मार्केट केही माथितिर जाने खोजेको हो कि भन्ने अर्थमा चाहिँ लिन सकिन्छ। अहिले चाहिँ बजार घट्दो क्रममा छ, घटिरहेको छ, अन्डर करेक्सन नै छ। यो रिभर्सलको अथवा करेक्सन कम्प्लिसन भइसकेको कुनै पनि आधारहरू मिलिसकेको छैन। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ। जब बजारले यो अगाडिको लोलाई ब्रेक गरेर तल झऱ्यो त्यसपछि एउटा सानो पुलब्याक दिएर चाहिँ बजार एउटा एग्रेसिभ फल भइरहेको देख्न सकिन्छ र मार्केट चाहिँ एकदम ब्याक टु ब्याक चाहिँ रेड क्यान्डल बन्दै तलतिर झरिरहेको छ। केही साइड झ्यानर बसेको थियो, फेरि इम्पल्सिभ डाउन चाहिँ गरेको छ। बजारले एकदम डाउन साइड मोमेन्टम चाहिँ एकदम स्ट्रङ रहेको, एकदम नेगेटिभ सेन्टिमेन्ट अथवा बेरिस सेन्टिमेन्ट रहेको प्रष्ट रूपमा बुझ्न सकिन्छ। एकदम इम्पल्सिभ रूपमा क्यान्डल्सहरू चाहिँ नेगेटिभ बनिरहेका छन्। सानो पनि पुलब्याकहरू अब हामीले अघि हेऱ्यौँ, इन्टरडेमा समेत खासै पुलब्याक जान सकेको छैन भने आवरली टाइम फ्रेममा पनि कुनै पनि किसिमको पुलब्याक गएको छैन। तर बजार अहिले अ टाइप अफ डिमान्ड छ, जुन हिस्ट्रीमा अगाडि हाम्रो चाहिँ एउटा डिमान्ड क्रिएट भएको लेभल छ त्यही लेभलमा चाहिँ बजार आइपुगेको छ। यो भनेको 2495 देखि 2445 को लेभल हो। सो यो लेभलबाट चाहिँ केही एउटा माथितिर पुलब्याक जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। सानो केही एउटा पुलब्याक चाहिँ दिन्छ कि भनेर एउटा एक्सपेक्ट गर्न सके पनि ओभरअलमा बजार चाहिँ तलतिरको यात्रामा छ। ठुलो अवस्थामा बजार हेर्ने हो भने चाहिँ अहिले बजार माथितिर जान्छ भने पनि बजारको लागि चाहिँ 2734 को म्याक्सिमम टार्गेट रहन्छ। जबसम्म बजारले 2734 पार गर्दैन तबसम्म चाहिँ यो स्ट्रक्चर चाहिँ चेन्ज हुँदैन, एउटा बियरिस स्ट्रक्चरमा नै मार्केट रहने बुझ्न सकिन्छ। सो अहिले बजार चाहिँ घटिरहेको छ, घट्दो क्रममा देखिन्छ। माथि जान्छ भने पनि एग्रेसिभ राइज भएर माथि जान्छ भने पनि पहिलो टार्गेट चाहिँ म्याक्सिमम 2700को लेभलमा राख्न सकिने कुरा सेयर गर्न चाहन्छु। अब एउटा जानकारी पछि अरू टाइम एनालाइसिस गरौँ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डलले केही डाउन कन्टिन्यू गर्न सक्छ भन्ने अर्थ राख्थ्यो। सो आजको क्यान्डल पनि सेम हिजोको जस्तै बनेको छ। सो यसले चाहिँ डाउन कन्टिन्यू नै गरिरहेको छ। आजको क्यान्डल पनि डाउन ट्रेन्ड कन्टिन्युसन क्यान्डल हो। यसले पनि कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन दिइसकेको छैन। बजार चाहिँ घट्दो क्रममा छ। आगामी मार्केट पनि घटेर तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ आजको क्यान्डलले। सो मार्केट चाहिँ डेली टाइम फ्रेममा पनि एउटा चाहिँ घटिरहेको छ, कुनै पनि किसिमको रिभर्सल इन्डिकेसन छैन। यसरी माथिबाट तल चाहिँ घट्दो क्रममा रहेको देख्न सकिन्छ। अब एउटा जानकारी, एउटा इन्फर्मेसन राख्न चाहन्छु। सो मार्केट चाहिँ यसरी एकोहोरो घटिरहेको छ। बिचबिचमा एउटा ठुलो एउटा क्यान्डलको यहाँनिर पुलब्याक दिएको छ, त्यसपछि एउटा सानो यहाँनिर एउटा पुलब्याक दियो, त्यसपछि यो एकदम भेरी माइनर पुलब्याक यहाँ पनि सानो चाहिँ दिएको छ, तर यो खासै काउन्ट गर्न लागेको छैन। ओभरअलमा चाहिँ सानो सानो दुईवटा पुलब्याक दिएर एकोहोरो रूपमा चाहिँ घटिरहेको छ। अब यो बिचमा हामीलाई बजार तल आइरहँदाखेरि के लाग्छ भने बजार चाहिँ अब रिभर्स हुन सक्छ, सो प्राइस धेरै सस्तो भइसक्यो, so let's buy, we have to buy भन्ने जस्तो कुराहरू चाहिँ लाग्न सक्छ। तर जसलाई चाहिँ ठुलो क्वान्टिटीमा बाई गर्नु छ उहाँहरूको लागि चाहिँ त्यो एउटा राम्रो अपर्च्युनिटी हो कि थोरै थोरै गर्दै एकुमुलेट गर्दै जाने, पछि बजार बढ्न थालेपछि 81 जुन अगाडि बढेको छ त्यही रूपले पनि बजार बढ्न सक्ने भएको हुनाले थोरै थोरै गर्दै तल आउँदा बाई गर्दै जाने। इक्जाम्पल आफूलाई 10,000 किता क्वान्टिटी बाई गर्नु छ भने 500 1000 गर्दै तलतिर बाई गर्दै जाने राम्रो कुरा हो। तर जसलाई एकदम स्मल इन्भेस्टर्सहरू जसलाई चाहिँ थोरै क्वान्टिटीमा जम्मा 1000 2000 किता बाई गर्नु छ कुनै स्टक भने त्यो चाहिँ अहिले नै बाई गर्नुभयो भने 81 अहिले नै सबै बाई गर्नुभयो भने चाहिँ बजार घटेर तलतिर आउँछ। त्यसको बेफाइदा के हुनसक्छ भन्दाखेरि बजार यसरी तल झरिरहेको बजार यदि हामीले तल आइरहँदाखेरि मानौँ यो लेभलमा नै बाई गऱ्यौँ, फेरि बजार त माथि गएको जस्तो गरे पनि अल्टिमेटली तलै आइरहेको छ। सो तलबाट फेरि जुन पुलब्याक जान्छ पुलब्याकमा चाहिँ हामीले प्रफिट गर्न चाहिँ त्यो पुलब्याक माथि गइरहँदा पनि हामीलाई के हुन्छ, बजारले चाहिँ जस्ट आइदर आफ्नो ब्रेक इभन पनि मिल्दैन अथवा ब्रेक इभन मात्र हुन्छ, बजार बढेर माथि जाँदा पनि साउ उठ्नको लागि गाह्रो हुन्छ। सो त्यो एउटा चाहिँ कठिन हुनसक्छ। सो जसलाई थोरै क्वान्टिटी बाई गर्नु छ बजार तल आउनुभएको हुनाले यहाँ बाई गर्ने चाहिँ अझै पनि बजार तलतिर आउन सक्ने चान्सेस भएको हुनाले बाई गर्नको लागि चाहिँ स्मल इन्भेस्टर्सलाई चाहिँ अहिले ट्रेडिङको इन्भाइरोमेन्ट छैन भन्ने वर्ड इफेक्टिभ हुन्छ। सो ट्रेडिङ सेटअपहरू ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ नरहेको कुरा सेयर गर्न चाहन्छु। यो मेरो पर्सनल ओपिनियन हो। र बजार यसरी घटिरहँदाखेरि जसलाई बल्कमा बाई गर्नु छ उहाँहरूले पनि थोरै थोरै गर्दै पक्कै पनि बाई गर्न मिल्छ। र स्टक्सहरू हामीले हेरिरहँदाखेरि कतिपय स्टकहरू यो अगाडि आइरहँदाखेरि चाहिँ स्टक र सेक्टर हेरेर लगानी गर्न मिल्छ भन्ने कुरा थियो। अहिले बजार चाहिँ तेज तल आइरहँदाखेरि त्यो कुरा अझै पनि भ्यालिड नै छ। स्टक र सेक्टर हेरेर छुट्टा छुट्टै एनालाइसिस गरेर नेप्से रिफरेन्स लिने, त्यसपछि सेक्टर र स्टक हेरेर जुन हामीले स्ट्राटेजी बनाउनु पर्छ भन्ने कुरा स्टिल भ्यालिड नै छ। तर बजारले चाहिँ त्यो लेभल्सहरू चाहिँ जुन लेभलबाट एउटा सपोर्ट अथवा एउटा डिमान्डको लेभलहरू हामीले हेरिरहेका हुन्छौँ र स्टक बाई गरेको हुन्छ, त्यो लेभललाई चाहिँ नेप्सेसँगै स्टकले पनि सेक्टरले पनि ब्रेक गर्दै गइरहेको हुनाले सो स्टप लस राख्दै ट्रेड गर्न चाहिँ मिल्यो, लस रियलाइज गर्दै अथवा ब्रेक इभन गर्दै ट्रेड गर्न चाहिँ मिल्यो। तर ओभरअलमा चाहिँ नेप्से इन्डेक्स वाइज ट्रेडमा जाने हो भने चाहिँ अझै पनि ट्रेडर्सहरूको लागि चाहिँ इन्भाइरोमेन्ट बनिसकेको छैन। मार्केटले रिभर्सलको इन्डिकेसन चाहिँ दिइसकेको छैन। बजार घटिरहेको छ, अझै पनि घट्ने देखिन्छ, तेज घटिरहेको छ बजार। सो एकदम ट्रेड चाहिँ रिस्क हुने कुराहरू सेयर गर्न चाहन्छु। र एकदम अगाडि बजार माथितिर जान सक्छ भन्ने इन्डिकेसनको लागि मैले हजुरहरूलाई प्रत्येक दिन एउटा रिफरेन्सको लागि लोवर टाइम फ्रेममा मैले आफ्नो नलेज आफ्नो लजिकहरू चाहिँ सेयर गर्दै आएको छु। बजारले चाहिँ मिनिमम पनि अहिलेको लागि चाहिँ 2550 पार गऱ्यो भने बल्ल बजार माथितिर जान्छ कि भन्ने एउटा पहिलो आधार मिल्छ भने त्यसपछि फाइनली 2640 पार गरेर माथि गएपछि मात्र बजार एक लेभलमा अब चाहिँ राइज हुन्छ कि यो करेक्सन चाहिँ सक्यो कि भन्ने रूपमा चाहिँ लिन सकिन्छ। सो कन्क्लुजन पनि यही बुझ्नु पर्यो कि बजार चाहिँ डेली टाइम फ्रेममा तेज घटिरहेको छ, अझै घट्न सक्ने देखिन्छ। आवरली टाइम फ्रेम पनि बजार एग्रेसिभ डाउन भइरहेको छ, तर a type of demand level मैले किन अ टाइप अफ भनेको भन्दा बजारमा चाहिँ डिमान्ड लेभल धेरै हुन्छ, सो एउटा रियाक्सन मात्र गइरहेको हुन्छ। यो पर्फेक्ट रिभर्सलको डिमान्ड जोन नभएको हुनाले यसलाई a type of demand zone भनिएको। So a type of demand level चाहिँ केही एउटा रियाक्सन दिएर फाइनली तलतिर जान सक्छ, घट्दो क्रममा घटिरहेको अवस्थामा देखिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा हेर्दा पनि बजार चाहिँ एग्रेसिभ फल छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन, एकहोरो तेज घटिरहेको छ। मोमेन्टम जति बजार तल आउँदैछ त्यति नै डाउन ट्रेन्ड मोमेन्टम चाहिँ गेन गर्दै गएको देख्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।